दाई राजेन्द्र ढुङ्गाना र म हरिशरण ढोरबाराही मन्दिर दर्शन गर्नको निमित्त घरबाट निस्किरहेका छौँ। हामी खैरेनीटारबाट गाडीमा बसेर दुलेगौडा हुँदै अब हामी जाँदैछौँ ढोरबाराही मन्दिर। ढोरबाराही मन्दिरको के छ इतिहास, कस्तो, ती कुराहरू म अर्को अर्को भिडियोमा तपाईँहरूलाई अवगत गराउने नै छु। तर आज एउटा दर्शन मात्र भएको हुनाले ती दर्शन हामीले कसरी गर्छौँ ती कुराहरू मात्र तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु। गाडी रोकिसकेपछि हामी सिँढीबाट माथि डाँडातिर लाग्छौँ। त्यहाँ ढोरबाराही टोल विकास संस्था भनेर लेखेको बोर्ड छ। दाइ त्यहाँ उभिनु भएको छ र मलाई मार्गदर्शन गर्दै हुनुहुन्छ, बाटो यता हो, यसरी जाउनुपर्छ भनेर। र दाइ अगाडि माथि जाँदै हुनुहुन्छ सिँढीबाट, म फोटो खिचिरहेको छु दाइको। हामी अगाडि बढिरहेका छौँ ढोरबाराही मन्दिरतिर। अब हामी ढोरबाराही मन्दिर पुग्ने तर्खरमा छौँ। विद्यार्थीहरू, केटाकेटीहरू स्कुल जानको लागि आइरहेका छन्, बाटोमा हामीले देखिरहेका छौँ। यो सिँढी हो, सिँढीको बाटो बाटो हामी अझै माथि पुग्नेछौँ। दाईको हातमा क्यामेरा छ, म हिँडिरहेको छु र तलैबाट ढोरबाराही मातालाई प्रणाम पनि गरिरहेको छु। हामी ढोरबाराही माताको गेटमा पुगिसक्यौँ। अब केही क्षणमा नै हामी माताजीको दर्शन गर्नेछौँ। र आज अब म लागिसकेको छु लाइनमा, दाई उभिनु भएको छ। मैले मन्दिर गएर प्रणाम गरिरहेको छु परमात्मालाई।
श्री कृष्ण सच्चिदानन्द पार ब्रह्म पूर्ण परमात्मा से रामको भज भजके सदा सुख रहोस् आत्मा। सम्पूर्ण केटाकेटीहरूको समुन्नति प्रगति उन्नतिको निमित्त आज श्री ढोरबाराही मातासँग हामीले प्रार्थना गरिरहेका छौँ।
श्री ढोरबाराही माताले पूजा, सङ्कल्प, आर्जु, सुमिना, सुबिना, कोमल, अन्जिस, विकल्प, विनुप, अनुप, दीक्षा, अनिस, समीक्षा, सौजन्य, सौगात लगायत सबै केटाकेटीको उन्नति, प्रगति, समृद्धिको लागि म यहाँ प्रार्थना गर्दछु। र यत्रो परमते चित्तं निरुद्धं योगसेवया यत्र चैवात्मानं पश्यन्यात्मनि तुष्यति। जब मन योगद्वारा पूर्ण नियमित भएर शान्त हुन्छ, तब आत्माले आत्माको देखेर मनुष्यको आत्माले सन्तोष पाउँछ। तसर्थ हामीले पनि आज यो ढोरबाराही मन्दिरमा आएर सन्तोष पाएको अनुभूति भइरहेको छ। यो पूर्ण ब्रह्म परमात्माको कृपा नै हो। तर हामीले यो आशा नगरौँ कि हामीले धन कमायौँ भने हामी अमरतातिर प्राप्त गर्छौँ भन्ने कुराको कल्पना पनि नगरौँ। अमृत त्यस्य न आशा अस्ति वित्तेन भनेको छ शास्त्रले। धनले अमरतातिर कोही सम्बन्ध नै छैन। तसर्थ धन भनेको सिर्फ धन मात्र हो, यो संसारको अनित्य मात्रै हो, त्यो नित्य होइन। ओम पूर्णमद पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति, ओम शान्ति, ओम शान्ति। सर्वभूतेषु येनैक्यं भावमव्ययं मयीक्षते अविभक्तं विभक्तेषु तज्ज्ञानं विद्धि सात्विकम्। के भनेको छ त भन्दा ज्ञानका तीनटा श्रेणीहरू छन्, शुद्ध छ, वासनिक छ र अशुद्ध छ। अथवा त्यसलाई सात्विक, राजसिक र तामसिक पनि भन्छौँ। तसर्थ हामीले शुद्ध सात्विक ज्ञानतिर लम्किँदै हाम्रो यो आत्मालाई मोक्षतिर लैजान सहज हुनेछ भन्ने मैले आशा गरिरहेको छु र ढोरबाराही माताले पनि हामीलाई कल्याण गर्नु नै हुनेछ। दुःख सुखे समे कृत्वा लाभ लाभौ जया जयौ ततो युद्धाय युज्यस्य नैवं पापमवाप्स्यसि।
सम्पूर्ण केटाकेटीहरूको सुख शान्ति समृद्धिको कामना गर्दै आज ढोरबाराही मातालाई यहाँ प्रार्थना गरिरहेका छौँ। र हामीलाई त उनीहरूको सुख नै सम्पूर्ण कुरा हो, हामीलाई त श्री मोक्षको आशा हो, हैन? यो संसारमा सम्पूर्ण चिज अनित्य छ, नित्यको आवश्यकता छ। त्यो नित्य भनेको पूर्ण ब्रह्म परमात्मा नै हो। एउटा पूर्ण ब्रह्म परमात्मा भन्दा अर्को कुनै पनि छैन। तसर्थ श्री पूर्ण ब्रह्म परमात्मामा समर्पित हुन पाऊँ भन्ने उम्मिद र आशासहित श्री ढोरबाराही मातासँग हार्दिक अनुरोध गर्दछौँ, प्रणाम गर्दछौँ र सम्पूर्ण जगतमा सुख शान्ति समृद्धि छाओस्, नेपालका नेताहरूमा पनि सद्बुद्धि आओस् र यस्ता अन्याय अत्याचार जो गरिरहेका छन् तीबाट मुक्त हुन सकुन् भन्ने कामनाका सहित श्री ढोरबाराही मातालाई पुन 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 प्रणाम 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 गर्न चाहन्छु। र हाम्रा यी प्राणीहरू हुन्, प्राणीहरूको रक्षा गर्नु पनि हाम्रो धर्म हो। कैयौँहरूले प्राणीहरूलाई पनि मारेर आफ्नो पुण्य भन्ने सोचिरहेका हुन्छन्, तर एउटा माताको निमित्त हामी सबै प्राणी नै सन्तान हौँ भने यदि कसैले कसैलाई मारेर धर्म हुन्छ भन्ने आस्था अनास्थातिर पनि हामी नलागौँ। हाम्रा पुराना वैदिक सनातनहरूले उनीहरूलाई चाहिँ अलिकति त्याज्य भन्ने चिजलाई नै हटाइसकेका छन्। तसर्थ हामीले हाम्रो संस्कार संस्कृतिमा अहिंसा परमो धर्मलाई चाहिँ हामीले स्वीकार गर्नुपर्छ र यस्ता पवित्र हाम्रा प्राणीहरू छन्, यी प्राणीहरूको उद्धारको निमित्त ओम शान्ति रक्षित शान्ति सर्वशान्ति भवन्तु भन्ने हाम्रो संस्कार हो। हामी सर्वशान्ति नै चाहन्छौँ। तसर्थ श्री पूर्ण ब्रह्म परमात्माले हामी सबैलाई कल्याण गरौँ। हाम्रा यी जति पनि जनावरहरू छन् यिनीहरूलाई पनि सुख समृद्धि मिलोस्, उनीहरूलाई पनि फैलियोस् फुलियोस्। हामी सम्पूर्ण जति पनि छौँ परमात्माकै छोरा हौँ छोरी हौँ भन्ने मलाई लाग्छ र यी सम्पूर्णको कामनासहित
प्रणाम गरी हामी बाटो लाग्छौँ र फर्किने तर्खरमा लाग्छौँ र हामी अलिकति तलतिर आइपुग्छौँ। त्यहाँ एउटा होटल रहेछ, जस्तो भनेका थिए त्यस्तो त त्यहाँको खाना थिएन। म कुनै होटलको मालिकको नाम लिन चाहन्न, तर उहाँले अलिकति झुटो चाहिँ बोल्नुभयो।
तपाईँको त ट्यालेन्ट हुनुहुन्छ कि त्यो। कसैले कस्टमरको सिकाउने फेरि।
हामीलाई खाना खुवाउँदाखेरि बासी चना र बासी सेल खाइएछ हामीले। पछि त्यसले असर चाहिँ गर्यो।
अनि ट्यालेन्टको वास्ता हामी धेरै मिडियासँग यसरी नै जोडिने भइयो।
मलाई थाहा त थियो, तर त्यतिखेर किन भन्ने, उसको व्यापार व्यवसाय मैले केही पनि भनिनँ।
आउँदा आउँदै कोही कता कोही कता कता आउनुहुन्छ, ल न यहाँको बारेमा केही भन्नुहोस् भन्नुहुन्छ,
पाप र पुण्य भनेको यही नै हो। झुट बोलेर खुवाउनु नै पाप हो, तर उहाँले बुझ्नु भएन होला त्यो त्यस्तो स्थलमा बसेर पनि।
आफूले जानेको र थाहा भएको कुरै भन्ने कुरा भयो।
तर जे होस्, त्यतातिर हामी नलागौँ।
त्यो भन्दाखेरि
हामीले खाजा खाइसकेका छौँ र हामी बाटोतिर लागिसकेका छौँ।
पैसा दिनु पर्दैन, त्यो गाडी त्यहाँ गयो भने।
अब हामी घरतिर जाँदैछौँ। यो हामी तलतिर पार्किङ स्थानमा आएका छौँ। उताबाट
यो स्याङ्जा जाने बाटो, स्याङ्जातिरबाट गाडी आयो होइन। अब हामी यतातिर यो जाँदाखेरि ढोरबाराही मन्दिर जाने बाटो यो सिँढीतिर पर्यो। यो सिँढी यतातिर यहाँ ट्याक्क लाएर यहाँ व्यापारीहरूले व्यापार गर्दै हुनुहुन्छ। यो व्यापारले व्यापारी गर्ने ठाउँ देखियो यहाँ। यहाँ फुलहरू, मालाहरू, पूजालाई चाहिने सामानहरू यहाँ छन्।
जस हामी पार्किङमा आइसकेका छौँ। अब हाम्रो फिर्ता सवारी हुँदैछ खैरेनी टारतिर, साथमा दाइ पनि हुनुहुन्छ। हामी गाडीमा बसेर अब खैरेनी टारतिर जाँदैछौँ, धुलेगौडा भएर जानेछौँ, सेती नदीलाई पार गर्नेछौँ। हाम्रो आजको यो ढोरबाराही यात्रा अविस्मरणीय पनि भयो, किनभने दाइ साथमा हुनुहुन्थ्यो र म पनि थिएँ। हामी दुवैजनाको अविस्मरणीय यात्रा।
सर्वभूत स्थितं यो मा भजते कत्यमा स्थित सर्वथा वर्तमानोपि स योगी मयि वर्तते। आत्मौपम्येन सर्वत्र समं पश्यन्ति अर्जुन सुखं वा यदि वा दुःखं स योगी परमो मत।